मध्यपूर्वका विभिन्न देशमा रहेका नेपालीको अवस्थाबारे अद्यावधिक गर्ने काम भइरहेको सरकारको भनाई। हजका लागि गएका 36 जना नेपाली साउदी अरबमा रोकिए। धनुषा क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज। निर्वाचनमा उत्साहपूर्ण रूपमा सहभागी भई मताधिकारको प्रयोग गर्न मानवाधिकार आयोगको आग्रह। सामाजिक समस्याले गाँजिएको मध्य प्रदेशमा निर्वाचनको फरक माहौल, जातीय र समुदायगत प्रभाव निर्णायक हुन सक्ने विश्लेषण। मध्यपूर्वका प्रमुख हवाई मार्ग बन्द हुँदा एसिया र युरोप बीच हुने उडानका लागि हवाई भाडामा वृद्धि। र माल्दिप्समा आयोजना हुने साफ अन्डर-20 च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
मध्यपूर्वमा उत्पन्न तनावका बीच सो क्षेत्रका विभिन्न देशमा रहेका नेपालीको अवस्थाबारे अद्यावधि गर्ने काम भइरहेको सरकारले जनाएको छ। परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै मध्यपूर्वका विभिन्न मुलुकमा पुगेका नेपालीको अवस्थाबारे जानकारी गराउँदै उनीहरू सुरक्षित रहेको विवरण प्राप्त भएको बताएको हो। मन्त्रालय अन्तर्गत मध्य एसिया र पश्चिम एसिया हेर्ने महाशाखाका प्रमुख रामकाजी खड्काले आपसी आक्रमणमा रहेका इरान र इजरायलमा नेपालीहरू सुरक्षित भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
बसोबास गर्ने नेपाली नागरिकहरूमध्ये 6 जना पनि दूतावाससँग निरन्तर सम्पर्कमा रहेका छन् भनेदेखि उनीहरू इरानमा सुरक्षित रूपमा बसिरहेको जानकारी प्राप्त भएको छ। इजरायलमा आजसम्म खासै त्यस्तो कुनै किसिमको चाहिँ आक्रमणको घटना नभएको, साइरनको आवाज नआएको अवस्था त्यहाँबाट रिपोर्ट भएको छ भन्दाखेरि नेपालीहरूको अवस्था हालसम्म सामान्य र सुरक्षित रहेको, यहाँका नेपालीहरू हाम्रो त्यहाँ रहेको नेपाली समुदाय मार्फत राजदूतावाससँग नियमित सम्पर्कमा रहनु भएको जानकारी प्राप्त भएको छ।
सरकारी तथ्याङ्क अनुसार नेपालीहरू Qatar, Saudi Arab, Bahrain, Egypt, Iraq, UAE, Jordan, Bahrain र लेबनान लगायत मुलुकमा पुगेका छन्। परराष्ट्र मन्त्रालयले हज र उमराहका लागि साउदी अरब पुगेका 36 जना नेपालीहरू उडान नहुँदा रोकिएको बताएको छ। उनीहरूलाई स्वदेश फर्काउन पहल भइरहेको महाशाखा प्रमुख खड्काले बताउनुभयो।
नेपाली महावाणिज्य दूतावास साउदी अरब जेद्दाबाट चाहिँ के भनेको छ भन्दाखेरि यो खास गरी हज र उमरा गर्न जानुभएको नेपालीहरूको बारेमा 36 जना नेपालीहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू आफ्नो पूजा आफ्नो प्रक्रिया सकेर फर्किने क्रममा हुँदाखेरि यो अलिकति स्ट्रान्डेड हुनुभएको अवस्था छ। काठमाडौँ फर्कने एयर अरेबियाको मार्च 3, 2026 को उडान रहेको तीर्थयात्रीहरूमध्ये एकजनाले जानकारी दिनुभएको र मदिनाबाट पाकिस्तान र बङ्गलादेश उडान नियमित भइरहेको अवस्थामा ढाका हुँदै नेपाल फर्कन सकिने विकल्पमा नेपाल स्थित ट्राभल एजेन्सीहरूसँग चाहिँ कुरा गर्न हिजो सल्लाह पनि दिएको रहेछ दूतावासले। साथै उडान रद्द भएमा सम्बन्धित एजेन्सी मार्फत रिसेड्युल गर्न, रिफन्ड गर्न सकिने जानकारी प्राप्त भएको दूतावासले जानकारी गराएको छ।
इराकको अर्बिल अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 150 जना नेपालीलाई अहिले कामबाट निकालेर एक होटलमा राखिएको कुवेत स्थित नेपाली दूतावासले जानकारी दिएको छ। यसैबीच आबुधाबी र कुवेतसहितका विमानस्थलमा ट्रान्जिटमा रहेका नेपालीलाई त्यहाँ फिर्ता पठाउन पहल भइरहेको महाशाखा प्रमुख खड्काले जानकारी दिनुभयो।
ट्रान्जिटमा लगभग अहिले हामीले सङ्ख्यात्मक रूपमा हेर्दाखेरि चाहिँ अबुधाबीबाट प्राप्त जानकारी र कुवेतबाट प्राप्त जानकारी अनुसार लगभग 200-250 को सङ्ख्या देखिए पनि त्यो सङ्ख्या चाहिँ लगभग 1000सम्म पुग्न सक्ने देखिन्छ, त्यो खालको अवस्था छ। अब कसरी नेपाल ल्याउने अथवा अन्यत्र कसरी पठाउने भन्ने सिलसिलामा चाहिँ सम्बन्धित एयरलाइन्सलेहरूले नै त्यसको जिम्मा लिनुपर्ने हुन्छ। उहाँहरूले अब त्यहाँ तत्कालको लागि समस्या समाधान गर्न चाहिँ काहीँ नखुलेसम्मको लागि अस्थायी रूपमा खाना बस्नको व्यवस्था गरिराख्नु भएको छ र आकाश खुल्ने साथ प्रायोरिटी अनुसार गरिदिनको लागि हामी पनि प्रयास गर्छौँ र उहाँहरूको पनि त्यो दायित्व हुन्छ।
यसैबीच मन्त्रालयले परराष्ट्र सचिव अमृत राईको संयोजकत्वमा मध्यपूर्वमा रहेका नेपालीको अवस्थाबारे बुझ्न र आवश्यक सहयोगका लागि रेस्पोन्स कमिटी गठन गरेको छ।
कालो सूचीमा परेका धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेको छ। धनुषा निर्वाचन क्षेत्र 1 का निर्वाचन अधिकृत मनोज बरालले रासोपा उम्मेद्वार शाह विरुद्ध कालो सूचीमा परेको प्रमाणसहित आएको उजुरीका आधारमा निर्वाचन आयोगले उम्मेदवारी खारेजी गरेको जानकारी दिनुभयो। रासोपाबाट उम्मेद्वार शाहको कमल कन्स्ट्रक्सन कालो सूचीमा रहेको प्रमाणसहित उम्मेदवारी खारेजीका लागि उजुरी परेको थियो। सो निर्वाचन क्षेत्रमा कंग्रेसबाट रामपल्टन शाह, एमालेबाट रामचन्द्र मण्डल, नेकपाबाट मातृका प्रसाद यादव, राप्रपाबाट मनोज मल्ल ठकुरी लगायतले उम्मेदवारी दिएका छन्।
राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन अवधिमा देशको शान्ति सुरक्षामा आवश्यक सतर्कता अपनाई निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र मानवाधिकार मैत्री बनाउन सरकारलाई निर्देशन दिएको छ। आयोगद्वारा जारी विज्ञप्तिमा निर्वाचनमा उत्साहपूर्ण रूपमा सहभागी हुन र आफ्नो मताधिकारको उपयोग गर्न सम्पूर्ण मतदाताहरूलाई आग्रह समेत गरिएको छ। यस्तै आयोगले राजनैतिक दल तथा अन्य कसैले पनि मौन अवधिमा कुनै पनि अवाञ्छित क्रियाकलापलाई रोक्न भनेको छ। आयोगले मौन अवधि सुरु भइसकेको अवस्थामा निर्वाचन आचार संहिता पालना गर्दै धैर्यता र संयमताका साथ मतदान प्रक्रियालाई सघाउन राजनैतिक दललाई आग्रह समेत गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित, विश्वसनीय र मानवाधिकार मैत्री हुने विश्वास व्यक्त गरिएको छ। त्यस्तै निर्वाचनको अवधिमा स्वास्थ्य सेवा, एम्बुलेन्स, वाहन, सञ्चार, पानी, दुध, इन्धन आपूर्ति, अशक्त मतदाताहरूका लागि सवारी साधन तथा हवाई उडान जस्ता अत्यावश्यक सेवाहरू सञ्चालन गर्न समेत सम्बन्धित पक्षलाई आयोगले आग्रह गरेको छ। यस्तै निर्वाचनको दिनको अनुगमनका लागि आयोगले देशैभर अनुगमन टोली खटाएको जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जनसङ्ख्याका दृष्टिले सघन बसोबास रहेको मधेस प्रदेशको निर्वाचनलाई महत्वका साथ हेरिन्छ। 32 सिट रहेको मधेसमा नयाँ र पुराना अनुहारसहित 1000 भन्दा बढी उम्मेद्वार रहेका छन्। जातीय र समुदायगत प्रभाव निर्णायक हुने ठानिएको मधेस प्रदेशको निर्वाचनका विविध पक्ष समेटिएको सामग्री कान्तिपुर सविस्तारमा।
प्रतिनिधि सभामा 32 सिटको प्रतिनिधित्व हुने भएकाले मधेस प्रदेशको नतिजालाई निकै अर्थपूर्ण मानिन्छ। पहिलो संविधान सभा यता एमाले, नेपाली कंग्रेस, तत्कालीन माओवादी र मधेस केन्द्रित क्षेत्रीय दलको नतिजा हरेक पटक जस्तो परिवर्तन हुँदै आएकोमा यस पटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको जबरजस्त उपस्थितिले मधेसको चुनावी माहौल रोचक देखिन्छ। मधेस प्रदेशमा परम्परागत दलसँगै नयाँ अनुहारको प्रतिस्पर्धाले चुनावी नतिजाको आकलन गर्न कठिन छ। अन्य प्रदेशको तुलनामा सामाजिक समस्या बढी भएकाले मधेसको राजनीति र निर्वाचनमा त्यसको प्रत्यक्ष असर पर्ने गरेका छन्। उम्मेद्वारहरू चुनाव जित्न विभिन्न रणनीति लिएर घर दैलोमा पुग्दा मतदातालाई भने मधेसको चाहना पूरा गर्ने भरोसायोग्य सरकार चाहिएको छ। सर्लाहीको बलरा नगरपालिकाका राहुल झा भन्छन्,
यहाँका लोकल उत्पादन जस्तो उखु खेती नै छ भने उखु हब बनाएर उखु हबलाई चाहिँ राष्ट्रियकरण गरेर कहाँ हामी एक ठाउँमा गएर सप्लाई गर्दाखेरि गभर्मेन्टले त्यसको जिम्मा लियोस्, हामी उत्पादन गरेर दिन्छौँ। यहाँ जुन तरिकाको उत्पादन हुन्छ त्यो तरिकाको उत्पादन गरेर हामीले दियो भने हामी गभर्मेन्टबाट सिधै पैसा लिन्छौँ, कृषक मारमा पर्दैन, उत्पादन आफ्नै क्षेत्रमा हुन्छ, रोजगारी सिर्जना हुन्छ, आय स्रोतको वृद्धि हुन्छ। त्यही चाहना त हो।
36,36,414 जना मतदाता भएको यस प्रदेशमा 1000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा छन्। उनीहरूले विकास निर्माणका साथै सुशासन र सेवा प्रवाहको मुद्दा निकै उठाएको पाइन्छ। तर मधेसमा शिक्षा, स्वास्थ्य र बेरोजगारीका साथै भ्रष्टाचार समेत व्याप्त मात्रामा भएकाले ती समस्या समाधान गर्ने प्रतिनिधिको पर्खाइमा मतदाता देखिन्छन्। जेनजी पुस्ताकी सानिया खातुन भन्छन्,
सबैलाई एजुकेसन दिनु पर्यो अनि स्वास्थ्य राम्रो उयो गर्नु पर्यो। जहाँ पनि यस्तो हुन्छ, प्राइभेटमा चाहिँ पैसा दिएपछि छिटो काम गरिदिने अनि सरकारीमा चाहिँ दिनभरि लागे पनि धेरै महिनामा मतलब कुराएर पनि काम गर्दैन अनि घुसले दिए भने छिटै गरिदिन्छ। अनि सरकारले चाहिँ त्यो चाहिँ परिवर्तन गर्नु पर्यो। गाउँघरको मान्छेहरूलाई चाहिँ अहिले त 8 क्लासमा पढ्ने विद्यार्थीहरूलाई त पढ्न पनि आउँदैन, शिक्षकहरूलाई पनि अलि राम्रोसँग एजुकेसन दिनुपर्ने।
नेपाल जीवनस्तर सर्वेक्षण अनुसार नेपालको बेरोजगारी दर 12.6% हुँदा मधेस प्रदेशमा 20.1% छ, जुन 7 प्रदेशमध्ये सबैभन्दा बढी हो। यही प्रदेशबाट युवाहरूको विदेश पलायन हुने क्रम निरन्तर छ। वैदेशिक रोजगार विभागका अनुसार मधेसबाट दैनिक औसतमा 600 जनासम्म वैदेशिक रोजगारमा जाने गरेका छन्। अवस्थामा परिवर्तन नभए युवाहरू विदेशिने क्रम अझै बढ्न सक्ने स्थानीय बताउँछन्। चुनावी एजेन्डामा दलहरूले रोजगारीको विषयलाई प्राथमिकता दिए पनि मतदाता ढुक्क छैनन्। सानिया खातुन भन्छन्,
आउने सरकारले चाहिँ धेरै गरिब छ नि तिनीहरूलाई चाहिँ जमिन प्रोभाइड गरिदिनु पर्ने। धनिक मान्छेहरूले त जमिन किनेर नि झन् अझै धनिक भइरहेको छ अनि जमिन पनि यति महँगो भइरहेको छ अहिले कि गरिबहरू किन्न सकिरहेको छैन। जब तिनीहरूले खान सकिरहेको छ भने जमिन चाहिँ कहाँबाट किन्छ भन्नु त? त्यही भएर चाहिँ यो आउने सरकारले चाहिँ कमसेकम गरिबहरूलाई चाहिँ जमिन प्रोभाइड गरिदिनु पर्ने। यस्तो महँगाई जमानामा चाहिँ मान्छेलाई धेरै गरिबहरूलाई खाना चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ अनि त्यसपछि त्यो महँगाई पनि अलि चाहिँ कम गरिदिनु पर्ने कि गरिबहरूको त्यति कमाइ होस् र तिनीहरू चाहिँ आफ्नो पेट पाल्न सकोस्, त्यति चाहिँ गरिदिनु पर्ने सरकारहरूलाई चाहिँ।
राष्ट्रिय स्तरमा 29% भएको गरिबी दर मधेस प्रदेशमा 50% छ। प्रदेशको अर्को सुधार हुनुपर्ने क्षेत्र शिक्षा हो। राष्ट्रिय साक्षरता दर 76% पुगे पनि मधेसमा 63.5% छ, जसमध्ये महिला साक्षरता र पुरुषको साक्षरता दर 72% छ। विद्यालयमा स्रोत अभाव, शिक्षकमा आवश्यक तालिम नहुनु, विद्यार्थीमा लत्ता कपडाको व्यवस्था राम्रो नहुनु, दिवा खाजा कार्यक्रम राम्रो नहुनु, पाठ्यपुस्तक समयमा नआउनु जस्ता समस्या विद्यमान छन्। विद्यालय छोड्ने बालबालिकाको अवस्था उच्च छ। आधारभूत तहमा भर्ना दर 94.6% हुँदा माध्यमिक तहमा 51.3% मात्र छ। यहाँका नागरिकले समान अवसर र साक्षरता दर बढाउनु पर्ने माग गरेका छन्। सामाजिक समस्याको रूपमा बालविवाह समेत मधेसको अर्को ठूलो समस्या हो। पछिल्लो जनगणना अनुसार मधेसमा 42.4% बालिकाको 18 वर्ष नपुग्दै विवाह हुने गरेको छ। यस्तै खालका सामाजिक समस्या र विभेदबाट आक्रान्त मधेसका नागरिक सुधार खोजिरहेका छन्। सर्लाहीकी किशोरी पालकुमारी गुप्ता भन्छन्,
सरकारी स्कुललाई राम्ररी गरिदिनलाई डिसिप्लिनहरू केही छैन हाम्रो त्यहाँ स्कुलमा। बच्चाहरूलाई मन लागेको ड्रेस लगाएर आउँछ, मन लागेको ड्रेस लगाएर जान्छ, जतिखेर मलाई आउँछ जतिखेर मलाई जान्छ। पालेहरू कुनै रुल्स नै छैन, डिसिप्लिन छैन। शिक्षा पनि सुधार लानुपर्छ, केही छँदै छैन त्यहाँ। गाउँपालिकाबाट आएको थियो बच्चाहरूलाई कोचिङ दिने फ्रीमा, त्यो पनि बन्द भइसक्यो, त्यो पनि छैन अब।
किन त्यस्तो बन्नुभयो?
अब त्यो त हामीलाई थाहा छैन, तर पहिला पढिरहेको थियो 8-9 मा त थियो, अब छैन।
जेनजी विद्रोहपछि हुन लागेको निर्वाचनमा अन्य क्षेत्र जस्तै सुशासनको विषयलाई जोड दिइरहेका छन्। विगतको तुलनामा राजनीतिक चेतना र अधिकारको विषयमा युवा पुस्ता सहित सबै उमेरका नागरिक आफ्नो सवाल उठाउन सक्षम देखिँदैछन्। राजनीति र नेताप्रति प्रश्न गर्ने चेतना विकसित भइरहेको देखिन्छ। विश्लेषक चन्द्रकिशोर भन्छन्,
व्यावहारिक रूपमा हेर्दाखेरि विगतका धेरै नराम्रा प्र्याक्टिसहरू पनि यसपटक मान्छेले त्यसलाई छोडेका छन्, नयाँ कुराहरू ल्याएका छन्। जसरी तपाईँ यसपटक प्रश्नहरू बढी गरियो छ, यसपटक घर दैलोमा पुग्दाखेरि प्रत्याशीहरूसँग प्रश्नहरू गरिन्थे होइन, त्यो राम्रो कुरा हो होइन। प्रश्नको जवाफ कति दियो दिएनन् होइन, कस्ता खाले प्रश्नहरू थिए त्यो आफ्नो ठाउँमा हो। स्वयं जनताले आफ्नै भोगेका दैनिक जीवनका कुराहरू राख्न सकेकै सकेनन्। र अर्को हामी कहाँ तीन तहको सरकार छन्, पालिका, प्रदेश र सङ्घ। अब कुन प्रदेशको प्रतिनिधिका लागि चुनाव हुँदैछन् र कोसँग कुन तहको प्रश्न गर्नुपर्ने त्यो जानकारी नपनि हुन सक्छ, तर प्रश्न यसपटक गरियो, त्यो परिपक्वता हो।
मधेसको राजनीति र निर्वाचनमा जातीय र समुदायगत प्रभाव निकै मात्रामा पर्ने गरेको छ। यिनै कारणले नतिजा आफ्नो पक्षमा पार्न दल र उम्मेद्वारले गर्ने चुनावी गतिविधिमा आर्थिक लेनदेनको विषय पनि मधेसमा निकै सुनिन्छ। यस्तै सामाजिक र आर्थिक परिदृश्यमा मधेसबाट कुन दलले कति सिट हात पार्ने हो त्यो भने अर्को सातासम्म थाहा हुनेछ। अर्कोतर्फ मधेस प्रदेशमा अघिल्लो निर्वाचनको तुलनामा बढी मत खस्ने आकलन गरिएको छ। 2074को चुनावमा 67 र 2079 सालको निर्वाचनमा 60% बढी मतदान भएको मधेसमा यो पटक 79% मतदाता भोटका लागि उत्साहित रहेको निर्वाचन आयोग अन्तर्गतको जनरल इलेक्सन अब्जर्भेसन कमिटी GEOC को सर्वेक्षणले देखाएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले यो पटकको चुनावमा हरित निर्वाचन नीति लागू गरेको छ। वातावरण संरक्षणमा भूमिका खेल्ने अपेक्षासहित सम्पूर्ण रूपमा डिजिटल माध्यमबाट चुनाव प्रचार प्रसार भइरहेको दावी गरिएको छ। निर्वाचन प्रचार प्रसारमा प्रयोग हुने ठूला फ्लेक्स बोर्ड, उम्मेद्वारका तस्बिर भएका ब्यानर, तुल, पर्चा, पम्पलेट, भित्ते लेखन लगायत सामग्री निषेध गरिएको छ। पछिल्लो वर्षहरूमा धेरै देशमा हरित निर्वाचनको अभ्यास भइरहेको र वातावरणको विषय प्रमुख मुद्दा भएकाले पनि आयोगले यो अभियान सुरु गरेको आयोगका सहप्रवक्ता श्रेष पुनले बताउनुभयो। राजनैतिक दलहरूले पनि आयोगका अख्तियारी पालना गरेर अर्को उदाहरणीय काम गरेको आयोगले जनाएको छ।
प्रतिनिधि सभा सदस्य छान्नका लागि पर्सि बिहिबार हुने निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। निर्वाचन आचार संहिता अनुसार मतदानको दिन सुरु हुनु 48 घण्टा अघिदेखि मतदान नसकिएसम्म कायम हुने मौन अवधिमा प्रचार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने जनाइएको छ। मौन अवधिमा गत मत माग्न, निर्वाचनलाई प्रभाव पार्ने गरी क्रियाकलाप गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। यस अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरेको भेटिए उम्मेदवारी खारेजीदेखि 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने गरी कारवाही हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो। मतदानको समयमा प्रतिस्पर्धीबीच विवाद र झडप नहोस् र कुनै अप्रिय घटनाले मतदाताको 48 घण्टा अघिदेखि मौन अवधि लागू गरिएको हो।
मोरङको विराटनगर कोशी प्रदेशको राजधानी हो। मोरङको दक्षिण पश्चिम सिमानामा रहेर जोगबानी नाकासँग जोडिएको यो नगर देशकै दोस्रो ठूलो सहर तथा पूर्वकै औद्योगिक, व्यापारिक तथा प्रशासनिक केन्द्रको रूपमा समेत लिने गरिन्छ। आर्थिक रूपले समृद्ध हुनुपर्ने विराटनगर आशातीत रूपमा विकास नभएको समेत कतिपय स्थानीय व्यवसायको बुझाइ छ। विराटनगरमा जोगबनी र पानीट्याङ्की जस्ता महत्त्वपूर्ण सीमा भए पनि व्यापार सहज नभएको कतिपयले बताउँदै आएका छन्। यसै सन्दर्भमा हामीले विभिन्न पेसा व्यवसायमा आबद्ध भएका मतदातासँग सो क्षेत्रको आर्थिक वृद्धिका लागि के गर्न सकिएला भनी सोधेका छौँ।
वडालाई कर तिर्छौँ, प्यानलाई कर तिर्छौँ होइन, तर त्यो तिरे बापत अहिले 2 वर्षदेखि झन् 80देखि 82 भयो होइन। यो अवस्थामा आइपुग्दा पनि यो बजारमा व्यापार नभएको कारणले गर्दाखेरि यहाँको दोकानदारहरूले मलाई लाग्छ भाडा निकाल्न पनि धौधौ भइरहेछ। तर अहिलेसम्म के छ भने यसको समस्याको समाधान भएको छैन। तपाईँ त्यो 1 नम्बर ढाटमा जानुभयो भने त्यहाँ 2 जना सशस्त्र राखेको हुन्छ, पिउन राखेको हुन्छ, उनीहरूले सामान चेक जाँच गर्छ। तर त्यो व्यक्तिहरूलाई 3 नम्बर ढाटमै राखेर यो गेटलाई उठाएर त्यो सेवालाई पुनः सञ्चालन गर्न सकिन्छ। अब कुन शक्ति लागेर यो ढाट खोल्न नदिएको हो त्यो त हामीलाई थाहा छैन होइन। तर यसमा राम्रो तरिकाले पहल गर्ने हो भने यो बजारलाई व्यवस्थापन गर्नको लागि यो ढाट चाहिँ खोल्नै पर्ने हो, किनभने यहाँ सबै जनताले कर तिरिरहेछन् होइन। कर नतिरे त लय वास्ता छैन भन्नु होइन, तर कर तिरेर भए पनि जे होस् हामीले चाहिँ दुःख भोगिरहेछौँ। हामीलाई यो पढ्न गएको बोर्डरको समस्या बुझिदिने नेतालाई नै हामी भोट दिन्छौँ।
द्वारदेउता अब औद्योगिक विकासको लागि अब हाम्रो उत्तर दक्षिणको सबभन्दा छोटो रास्ता बाटो कोशी राजमार्ग पर्छ। अब यसबाट त्रिदेशीय एउटा चाहिँ राम्रो व्यापारिक सम्बन्ध हुने ठाउँ हो। त्यसको लागि स्थिरता सबभन्दा महत्त्वपूर्ण कुरा हो। स्थिरता चाहिँ बन्छ बन्दैन सबभन्दा चिन्तै त्यसमा छ।
बोर्डर बन्द गरेको तस्करी यो बाटोबाट पुरै भइराखेको छ। बोर्डर खोलाइदिए त्यति कोरोना कालदेखि बन्द छ, त्यो अहिलेसम्म उठेकै छैन बोर्डर।
विशेष गरी अहिले आर्थिक क्षेत्रमा महिलाहरूको सहभागिता बढ्दो छ। महिलाहरूले आर्थिक उन्नति गर्नको लागि अर्थ मतलब उद्यममा महिलाहरू सहभागिता हुनै पर्छ। त्यसको लागि चाहिँ व्यवहारमै लागू हुने गरी महिलालाई अर्थपूर्ण सहभागिता, जसरी नीति कानुनहरू राम्रो बन्छ तर व्यवहारमा लागू हुन सकिरहेको अवस्था थिएन विगतमा पनि, अलिक कम नै थियो भनौँ न। पछिल्लो समयमा बढ्दो त छ। त्यो नीति नियममा पुर्याउन सक्ने र त्यो कुरालाई प्र्याक्टिकली रूपमा चाहिँ महिलाहरूलाई सहभागिता हुने गरी इम्प्लिमेन्टेसन हुँदैन, देशलाई अगाडि बढाउन सक्ने, आफ्ना कुराहरू जनताका कुराहरू ल्याउन सक्ने, व्यवहारमा उतार्न सक्ने खालको क्षमतावानलाई दिनुपर्छ भन्ने लाग्छ आफ्नो मत।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदान सम्पन्न नभएसम्मलाई भारत र चीनतर्फका 41 जिल्लामा पर्ने अन्तर्राष्ट्रिय स्थल सीमा नाका 72 घण्टासम्मका लागि सिल गरिएको छ। नाका सिल भएसँगै नेपाल सरकार र फिल्डको हकमा स्थानीय प्रशासनसँग पूर्व स्वीकृति लिएर हुने अत्यावश्यक सेवासँग जोडिएका आवागमन तथा अन्तर्देशीय आयात निर्यात जन्य ढुवानी बाहेकलाई आवागमनमा रोक लगाइएको छ। आवागमन रोक लगाइएसँगै सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा जाँच तथा निगरानीमा कडाई गरेको छ। पर्सि बिहिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मलाई निर्वाचनमा मतदानको समय तोकिएको छ।
बिहिबार हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढेको छ। निर्वाचनका दिन आआफ्नो गृह जिल्लामा पुगेर मतदान गर्न उपत्यका छाड्ने सर्वसाधारणको क्रम बढेको हो। ट्राफिक प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले हालसम्म करिब 7,50,000 भन्दा बढी व्यक्तिले उपत्यका छाडिसकेको जानकारी दिनुभयो। यात्रुको चाप बढेसँगै मुख्य राजमार्ग, बस पार्क तथा उपत्यकाबाट बाहिरिने नाकाहरूमा सवारी साधनको बाक्लो लाम देखिएको छ। यात्रुको सुरक्षालाई प्राथमिकतामा राख्दै राजमार्गहरूमा गस्ती बढाइएको र आवश्यकता अनुसारका क्षेत्रहरूमा विशेष निगरानी गरिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सर्वसाधारणलाई सुरक्षित र संयमित यात्रा गर्न, क्षमताभन्दा बढी यात्रु नचढाउन तथा ट्राफिक नियमको पालना गर्न आग्रह गरेको छ। साथै लामो दूरीको यात्रा गर्दा सवारी साधनको अवस्था जाँच गर्न र सडक अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न सुझाव दिइएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको आरोपमा देशभरबाट 35 जना पक्राउ परेका छन्। निर्वाचन विरोधी गतिविधि र सामाजिक सञ्जाल दुरुपयोग गरी अफवाह फैलाएको आरोपमा प्रहरीले उनीहरूलाई विभिन्न जिल्लाबाट पक्राउ गरेको हो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार निर्वाचन र नियमित शान्ति सुरक्षामा खलल पुग्ने गतिविधि गरेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको जानकारी दिनुभयो। निर्वाचन सुरक्षालाई प्रतिकूल असर पुग्ने गरी गतिविधि गर्ने र एआईको दुरुपयोग गरी सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने, झुटा प्रचार प्रसार गर्ने लगायत कसुरमा उनीहरू पक्राउ परेको प्रवक्ता काफ्लेको भनाइ छ। प्रहरीले निर्वाचन सुरक्षालाई खलल पुर्याउने गरी सामाजिक सञ्जाल दुरुपयोग गर्ने विरुद्ध निगरानी र नियन्त्रण गर्न साइबर ब्युरो र देशभरका प्रहरी कार्यालयबाट विशेष संयन्त्र परिचालन गरेको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले निर्वाचनलाई मध्यनजर गर्दै पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तुको आपूर्ति व्यवस्था सहज बनाउने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले त्यसका लागि सार्वजनिक बिदाका दिनमा समेत आयात निर्यात सम्बन्धी कार्य सञ्चालन गर्ने निर्णय गरेको हो। नियमित अनुगमन प्रक्रियालाई प्रभावकारी बनाई अस्वाभाविक मूल्य वृद्धि र कृत्रिम अभाव सिर्जना हुन नदिने व्यवस्था मिलाउने निर्णय गरिएको मन्त्रालयले जनाएको छ। यसैबीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आयात नियमित भइरहेकाले अनावश्यक रूपमा भण्डारण नगर्न आम सर्वसाधारणलाई आग्रह गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले अनावश्यक भण्डारण गर्दा दुर्घटनाको जोखिम समेत हुने भएकाले अनावश्यक भण्डारण नगर्न आग्रह गर्दै इन्धन नियमित भइरहेको र चुनावभरि नियमित हुने बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इजरायलले इरानमाथि सुरु गरेको आक्रमणका कारण मध्यपूर्वका प्रमुख हवाई मार्ग बन्द हुँदा एसिया र युरोप बीच हुने उडानको भाडा महँगो भएको छ। वैकल्पिक मार्गमा हुने उडानको अवधि लामो हुने तथा मध्यपूर्वी देशको आकाशको प्रयोग गर्न नपाउँदा इन्धन खपत बढी हुने भएकाले टिकट मूल्य बढेको समाचारमा उल्लेख छ। विश्वकै व्यस्त अन्तर्राष्ट्रिय विमानस्थल मध्ये दुवै अन्तर्राष्ट्रिय विमानस्थल सहित खाडी क्षेत्रमा रहेका प्रमुख विमानस्थलहरू बन्द हुँदा उडान भाडा बढेको समाचारमा जनाइएको छ। सामान्य अवस्थामा दैनिक 1000 बढी उडान सञ्चालन हुने दुवै विमानस्थल बन्द हुँदा अस्ट्रेलिया, युरोप जस्ता व्यस्त रूटमा हुने उडान घटेको समाचारमा बताइएको छ। आक्रमणका घटना भएसँगै विभिन्न ट्राभल कम्पनीको सहायता कक्षमा सम्पर्क गर्नेको संख्या समेत बढेको छ। यद्यपि विभिन्न एयरलाइन्स कम्पनीका वेबसाइटहरूमा वैकल्पिक मार्गबाट हुने केही दिनको उडानका लागि समेत बुकिङ भइसकेको बताइएको छ।
अमेरिका र इजरायलले शनिबार इरानमाथि गरेको संयुक्त आक्रमणपछि मध्यपूर्व क्षेत्रमा तनाव बढेको छ। इजरायलले तेहरानमा राष्ट्रपति कार्यालय सहितलाई लक्षित गर्दै आक्रमण गरेको बीबीसीले जनाएको छ। शनिबार यता तेहरानका हरेक क्षेत्रमा आक्रमण भएको समाचारमा उल्लेख छ। इरान रेड क्रस सोसाइटीका अनुसार अमेरिका इजरायल आक्रमण सुरु भएता कम्तीमा 787 जनाको मृत्यु भइसकेको छ। यसअघि शनिबार भएको आक्रमणमा इरानका सर्वोच्च नेता अयतोल्लाह खामेनी मारिएको दावी गरिएको छ। त्यसपछि इरानले प्रतिकार स्वरूप मध्यपूर्वका देशमा आक्रमण जारी राखेको छ। क्षेत्रीय तनाव बढ्दै जाँदा अन्तर्राष्ट्रिय समुदायले भने संयमता अपनाउन र कूटनीतिक समाधान खोज्न आह्वान गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मालदिप्समा आयोजना हुने साफ अन्डर-20 च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले धर्मेन्द्र कुँवरको कप्तानीमा अन्तिम 23 सदस्यीय खेलाडीको सूची सार्वजनिक गरेको हो। सूचीमा अलिक श्रेष्ठ, अनुभव पुरी, भक्तबहादुर परियार, विजय उराव, विज्ञान खड्का, विनायक थारू, गणेश पुलामी मगर, जोन विष्ट, निशान राज लावत र पवन पाखरिन रहेका छन्। यस्तै पेम्बा नुर्बु भोटे, प्रशान्त मोक्तान, प्रसुन तामाङ, रञ्जित लामा, रोहन मोक्तान, रोशन तामाङ, सविन कुमार लुङ्गेली मगर, सविन राई, सिद्धान्त खड्का, सुभाष बम, सुजन बस्नेत र सुजन डङ्गोल पनि टोलीमा परेका छन्। टोलीको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठ रहेका छन्। मालदिप्समा सञ्चालन हुने प्रतियोगितामा नेपाल रहेको समूह एमा मालदिप्स, भुटान र श्रीलङ्का रहेका छन् भने समूह बीमा भारत, बङ्गलादेश र पाकिस्तान रहेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।